यो कुरा अहिलेसम्म कसैलाई पनि थाहा थिएन, इभन मेरो आफन्तहरूलाई पनि थाहा थिएन है। र साथीहरू फाइनली हामीले चाहिँ धान काटेर बिटा पनि पारिसकेको छौँ। हाम्रो कान्छाले बिटा पार्नु हुँदैछ है। कस्तो राम्रो फलेछ हेर्नु न साथीहरू, काहीँ भुसै छैन क्या। आमा धान पनि थोरा थिएन, आएर आधी घन्टामा चिल्ली पो बनाइयो। त भन्दा निकै ठुलो पठायो त नि, म त तिमीहरू सँगसँगै पो होला भनेको त।
अनि मैले हिजै भनेको होइन, मभन्दा ठुलो है फुपा भनेको, 25-26 वर्ष पुग्यो होला भनेको।
अँ रहेछ, अँ रहेछ। अन्त खानु बसेको होइन त्यहाँ? हेलो साथीहरू, सेवर नमस्ते अनि गुड मर्निङ एन्ड गुड जाम्पो है। It is me Maya Limbu, welcome back to my new vlog. म तपाईँहरूको आफ्नै प्यारी, तपाईँहरूले मन पराएर माया गरिदिनु भएको माया लिम्बू है। अनि म चाहिँ आज माया लिम्बू चाहिँ के गर्दैछ भन्दाखेरि साथीहरू, आज माया लिम्बूले चाहिँ बच्चालाई स्कुल पुर्याइसकेर आइसकेको छ है। अनि बच्चालाई पुर्याइसकेर आएर म चाहिँ यहाँनिर तरुल, आज चाहिँ म तरुल खाने सोचमा छु, किनभने मैले हिजो ल्याएको छु तरुल, सिमल तरुल। हेर्नु होला, म चाहिँ आज यो तरुल उसिनेर खानेवाला छु, प्लस फ्यामिलीलाई नि खुवाउनेवाला छु है। यो होइन अलिकति छ, धेरै त छैन, बट थोरै छ। अनि म चाहिँ आज खुवाउनेवाला छु, हेर्दै गर्नु होला है। अनि आज यो तरुल तासेर अनि मेरो चाहिँ घरमा है साथीहरू, मेरो देवर बाबु आउनुभएको छ है। मेरो देवर बाबु चाहिँ, हामी देवर भाउजू चाहिँ बाङ्गो गयो समथिङ 5 वर्ष पछाडि हामी देवर भाउजू चाहिँ भेट भएको छौँ है। अनि हिजो बेलुकै आउनुभएको हो, अहिले चाहिँ बजार जानुभएको छ। म चाहिँ स्कुलबाट आएर यहाँ बच्चालाई स्कुल पुऱ्याएर आएको छु। अनि के गरौँ भन्दाखेरि यो तरुल बिग्रिन लाग्यो, यसो त्यही भएर म चाहिँ तरुल उसिनेर खाने प्लानमा छु है। अनि फेरि आज फ्राइडे हो, आज चाहिँ फेरि एकछिनमै म बच्चा लिनु गइहाल्नुपर्छ, समथिङ 11 बजी है। अहिले चाहिँ 10 बजिसकेको छ। अनि मैले चाहिँ घरको कामसाम सिद्ध्याएर अहिले चाहिँ यो तरुल तास्दैछु। तर तरुल धेरै बासी छ, कहिलेदेखिको बासी हो होइन। अनि सबैजना जाति कुशलै हुनुहुन्छ होला मेरो भ्युवर्सहरू है, सबैजना जाति कुशलै हुनुहुन्छ होला है। म पनि जाति नै छु एकदम। अब त्यही हो, आफ्नो आफ्नो घरको कामले गर्दा खासै भ्लग बनाउनु पनि भ्याइँदैन पनि। अनि फेरि है कन्टेन्ट पनि नभेटिने रहेछ। सो त्यही भएर म चाहिँ कहिलेकाहीँ कहिलेकाहीँ मात्रै देखा पर्दैछु है युट्युबतिर पनि है। अनि मेरो भिडियोलाई माया गरिदिइराख्नु भएको छ, म हेरिराखेको हुन्छु है। यस्तै माया गरिदिइराख्नु होला। तपाईँहरूको माया पाएँ भने त मलाई पनि त्यस्तो हौसला मिल्ने हो, जोस जाँगर हुने हो होइन। सो त्यही हो, अब अरू त के भन्नु र। अनि हामी चाहिँ आज एउटा कुरा भन्छु है, म कसैलाई नढाँटी भन्छु ल। कुखुराले साह्रो डिस्टर्ब गर्छ क्या यहाँनिर, कुखुरा धेरै छ। अनि आज चाहिँ म एउटा कुरा भन्छु, यो कुरा अहिलेसम्म कसैलाई पनि थाहा थिएन, इभन मेरो आफन्तहरूलाई पनि थाहा थिएन है। थाहा थियो, बस मेरो फ्यामिलीलाई मात्रै थाहा थियो, अनि मेरो माइतको फ्यामिलीलाई अनि उता घरपट्टिको फ्यामिलीलाई मात्रै थाहा थियो, अरूलाई खासै थाहा थिएन। यत्रो वर्ष चाहिँ हामी पुरै सस्पेन्समै थियौँ है। म चाहिँ मेरो कान्छा देवरसँग चाहिँ मेरो चाहिँ अड्डी भएको थियो है। अनि के अरे त्यही हो, अब खासै झगडा त परिएन पर्नु त। अब कान्छा मसँग त खासै मुखहरू लाग्नुहुन्न, मसँग मैले केही भन्यो भने पनि फर्काउनुहुन्न। तर पहिला यहाँनिर मैले राखेको थिएँ होइन, पहिला यहाँ राख्दाखेरि कोरियन भाषा पढ्छु भन्नुभएको थियो। अनि कोरियन भाषा पढ्नुलाई मैले चाहिँ बिर्तामोड गएर किताब पनि ल्याइदिएको थिएँ है। अनि एउटा भयो त्यो किताब भएन भन्नुभयो, अनि फेरि अर्को किताब पनि ल्याइदिएँ। अनि मेरो चाहिँ देवरले धेरै गेम मात्रै खेल्नुभयो, फ्री फायर एकदम धेरै क्रेजी हुनुहुन्थ्यो। अनि मैले चाहिँ गाली गरिदिएको थिएँ, फ्री फायरै मात्रै खेल्ने हो भने अब दाइले खर्च गर्नुहुन्थ्यो है। त्यति बेला मेरो माइलो देवर विदेशमा हुनुहुन्थ्यो, माइलोले नै खर्चै गर्नुभएको हो। अनि माइलोलाई त्यत्रो कान्छालाई कोरियन भाषा पढाउनु राखेको, अनि कोरियन कान्छा चाहिँ धेरै गेम मात्रै खेल्नुहुन्थ्यो क्या, फ्री फायर मात्रै। खाना पनि बिहानको खाना 2-3 बजी खाइदिने है, अनि बेलुकाको खाना त राति 10-11 बजी खाइदिने। सो त्यही भएर चाहिँ मैले चाहिँ गाली गरेको थिएँ, गर्नु पनि त पऱ्यो नि त होइन, अब भाउजूको कर्तव्य पनि हो। अब भोलिको दिनमा बिग्रिएपछि त भाउजूसँग फेरि त एटलिस्ट भाउजूले गाली गर्नु पर्थ्यो नि यताउता भन्ने त भाउजूलाई नै आउँछ है। सो त्यही भएर मैले चाहिँ गाली गरिदिएको थिएँ। अनि बट कान्छा चाहिँ मुख चाहिँ लाग्नु भएन, मसँग एक शब्द नै फर्काउनु चाहिँ भएन। अनि भाउजू पनि खतरा छ नि फेरि साथीहरू। अनि मलाई रिस उठ्यो है, अनि मलाई रिस उठ्यो, मैले खाना पकाउँदै दिनुपर्ने, पढ्ने चाहिँ होइन, खालि गेम मात्रै खेल्ने। अनि त्यही भएर मैले चाहिँ कि फ्री फायर छोड्नु कि झापा छोड्नु भनेर डाइलग खतरा दिएको थिएँ होइन। अनि मेरो देवरले चाहिँ झापा छोडेर जानुभएको थियो है, नबोलिकन भाउजू म गएँ है मात्रै भनेर। जे होस् कान्छा चाहिँ त्यति रिसाउनु भएन, भाउजू चाहिँ पुरै आगो भएँ। अब जे भए पनि म त आमा जस्तो मान्छे हो नि त है, आमा पछिको भाउजू त आमै हुन्छ भन्छ। सो त्यही भएर मैले चाहिँ अनि गाली गरिदिएको थिएँ। अनि जानुभयो, जानुभएपछि भाइ त बोल्नुभएको थियो, बट मैले चाहिँ बोलाइनँ। मलाई चाहिँ रिस उठ्यो नि त, किनभने आफ्नो छोराछोरी जस्तो सम्झेर, भाइ बहिनी जस्तो सम्झेर है त्यस्तो गर्दाखेरि कान्छालाई अलिक नबुझे जस्तो लागेर मैले चाहिँ बोलिनँ पनि। अनि त्यतिकै विदेश जानुभयो, काठमाडौँ गएर 2-4 महिना कति बस्नुभयो, विदेश जानुभयो। अनि विदेश गएपछि पनि मसँग बोल्नुहुन्थ्यो, तर म खासै बोलाउँदिनँ थिएँ। अनि यसपालि चाहिँ विदेशबाट छुट्टीमा आउनुभएको थियो। अनि बोल्नुहुन्छ कि बोल्नुहुन्न रहेछ, म चुप लागिरहेको थिएँ, जे भने म भाउजू हो नि त, म त निहुरिने कुरै भएन है। अनि पछि कान्छालाई फोन गरेर भन्नुभयो, भाउजू म झापा आउँदैछु भन्नुभयो क्या, म झापा आउँछु फर्किने बेलामा भन्नुभयो। ल ठिकै छ आउनु न त भने। अनि आउनुभएको छ। अनि अब मेरो चाहिँ देवरको फर्किने फर्किने बेला हुँदैछ अरे। अनि सो त्यो भएर यता उसको भतिजीहरू पनि भेट्न आउनुभएको छ। अनि म चाहिँ एकदम खुसी छु है, किनभने अब आफूले रिसाएको मान्छेलाई अब कतिलाई त मैले आउनु न भेटौँ भेटघाट गरौँ भन्दाखेरि नआउनेमा अब आफ्नो देवर त त्यसरी सम्झेर आउँदा त अभियसली जो पनि खुसी भइहाल्छ नि होइन। सो त्यही भएर म चाहिँ एकदम खुसी छु। अनि अब त्यस्तै हो, अब खटपट भनेको भइहाल्छ आफ्नो परिवारमा है, त्यतिको खटपट त सानै जस्तो लाग्छ मलाई। अनि अहिले चाहिँ कान्छा चाहिँ तल जानुभएको छ, अनि म चाहिँ यहाँ तरुल तास्दैछु। कान्छा चाहिँ लाइनको बिल तिर्नु जानुभएको छ होला। अनि म चाहिँ यहाँ तरुल तास्दैछु। अब तरुल खाएर चाहिँ खानु त भ्याउँदैन होला, अहिले बिहान बिहान के खानु, पकाइराख्ने हो, अन्त उसिनी राख्ने हो। भरे दिउँसो कति बेला भोक लाग्छ, च्याट्ट अचार पिसेर आमामामा सकी गर्नु त नि साथीहरू है। अन्त त्यही हो, तरुल त धेरै खाइँदैन होला, त्यो पनि अब भर्खर निक्लेको रहेछ नयाँ नयाँ तरुल। सो त्यही भएर मैले चाहिँ अलिकति ल्याएको थिएँ, अनि टेस्ट गरौँ कस्तो हुन्छ भनेर है। अनि अहिले मेरो भ्लग पनि केही छैन, अनि यसो सोचेँ मेरो भ्युवर्सहरूले मेरो भ्लग पर्खिराख्नु भएको होला भनेर म चाहिँ मेरो भ्लग सुरुवात गरिसकेको छु यसरी है। आज फेरि सबभन्दा ठुलो कुरा है, आज कार्तिकको 21 गते है। आज चाहिँ बच्चाहरूलाई पोलियो थोपा कता कता आफ्नो आफ्नो वडातिर कता कता गएर खुवाउनुहुन्छ, स्वास्थ्य चौकी समथिङ के भन्छ मलाई थाहा छैन, नेपाली अलिक आउँदैन मलाई। अनि हस्पिटलतिर कता कता हुन्छ लगेर, गभर्मेन्ट अब सरकारी हस्पिटलतिर पनि हुन्छ, गएर पोलियो थोपो खुवाउनु होला। अनि म पनि खुवाउनु जानु लागेको छु। हाम्रो चाहिँ यसपालि स्कुलमै खुवाउनुहुन्छ अरे, सो त्यही भएर म चाहिँ स्कुलमै जानु लागेको छु। अब 11 बजीदेखिको हाम्रो पोलियो सुरु हुने रहेछ। अनि मैले बच्चाको कार्ड सार्ड निकालिराखेको छु। अब एकछिनबाट म यो तरुल उसिनी राखेर बच्चालाई पोलियो थोपो खुवाउँदै बच्चालाई पनि लिनु जान्छु। तबसम्मलाई मेरो भ्लग हेर्दै गर्नु होला, ओके? कहीँ नजाने है मायाको भ्लग छोडेर। माया लिम्बूको भ्लगलाई एकदम धेरै माया गरिदिनु भएको छ, माया गरी पनि दिनु होला र गरिराख्नु पनि भएको छ। सो म पनि एक्साइटेड एकदम धेरै ह्याप्पी छु। हजुर त्यही भन्न चाहन्छु। हस्।
खानु न पानी।
ल साथीहरू हेर्नु होला, हामी चाहिँ यहाँ मकै ए के अरे धान काट्न आइसकेको छौँ। मेरो देवरलाई पनि लिएर आएको छ, हाम्रो कान्छा देवरलाई। अब के गर्नु, भाउजू घरमा आएपछि त्यतिको काम त गर्नै पर्यो त नि, आफ्नै धान त हो नि, अर्काको होइन होइन। अन्त यहाँ भदैनी पनि बसिरहेको छ, हेर्नु होला, थाकेर बसेको भदैनी अहिले चाहिँ।
अहिले काम गरेर थाकेको।
भर्खर सुरु हुँदैछ तर भदैनी अलिक गलेर बसिरहेको छ। त्यस्तै हो साथीहरू है, कतिवटा काम गर्नुपर्छ दिनमा, देख्नुभयो नि।
मान्छेले खान्छ डुल्छ यिनीहरू रमाउँछ भन्छ, रमाउँछ जहाँ पनि रमाइहाल्छ नि हामी। अनि अब धान काटेर यो धानलाई चाहिँ अहिले नै फेरि बिटा सिटा पारेर बाँधेर घर लिएर हिँड्नुपर्ने हुन्छ साथीहरू। हेर्दै गर्नु होला है मेरो भिडियो। फल्छ भनेर आस नलागेको धानले पनि अलिकति भए पनि आस जगाइदियो, धेरै खुसी छु। अनि काँचो काँचो चाहिँ धान पनि अलिक पाकेछ नि। ल नि ल साथीहरू फाइनली, ल साथीहरू फाइनली हामीले चाहिँ धान काटेर बिटा पनि पारिसकेको छौँ। हाम्रो कान्छाले बिटा पार्नु हुँदैछ है। अनि यता पनि हेर्नु ल, यहाँ पनि थोरै छ, यहाँ पनि थोरै छ। अनि अब चाहिँ हामी यो धान चाहिँ लिएर घर जान्छौँ। कसरी जान्छौँ भन्दाखेरि हेर्दै गर्नु होला। धान पनि यसपालि छैन साथीहरू, थोरै छ, त्यो पनि हुँदैन भनेको थियो, अलिअलि चाहिँ भएछ दुःख सुख। जे ह्याप्पी छु, बट फल्नु चाहिँ यस्तो राम्रो फलेछ हेर्नु ल साथीहरू, काहीँ भुसै छैन क्या, यस्तो राम्रो फलेको छ। यसमा चाहिँ सो ह्याप्पी भएको छु म दुःख गरे अनुसार। अब बाँधेर सिटी आउँदैछ कहाँ, अनि धान पनि बोकिन्छ र सिटीले पो बोक्छ त हाम्रो त फेरि हो। ल है साथीहरू, फाइनली धान काटिसकेर हामी चाहिँ घरतिर गयौँ। अब चाहिँ है, आमा धान पनि थोरा थिएन, आएर आधी घन्टामा चिल्ली पो बनायो। अनि यस्तै हो मेरो भ्लग, हेर्दै गर्नु होला, कस्तो लाग्छ लाइक सेयर सब्सक्राइब पनि कमेन्ट गर्नु नभुल्नु होला है साथीहरू। स्टिम मेरो भदैनी काम गरेर पुरा थाकेको छ, स्टिम खाँदैछ आज रातभरि सुत्दैन यो।
फुपाले किनिदिएको पो त,
फुपाजुले
नखाने हो भनेको, जबरजस्ती खाऊ कि खाऊ भनेर किनिदिएको।
यस्तो फुपा त कहाँ पाइन्छ र अन्त होइन, त्यो नि भदैनीलाई माया गर्ने, त्यो पनि ज्वाइँ नभएको बेलामा
कहाँ पाइन्छ त? भदैनीलाई माया गर्ने फुपाको छ।
त्यत्तिकै भनिदिएकै साथीहरू होइन, भए पनि नभए पनि फुपा भनेको फुपै हुन्छ, आफू त ठुलो मान्छे होइन। तँभन्दा निकै ठुलो पो थियो त नि, म त तिमीहरू सँगसँगै होला भनेको त।
अनि मैले हिजै भनेको होइन, मभन्दा ठुलो है फुपा भनेको, 25-26 वर्ष पुग्यो होला भनेको।
अँ रहेछ, अँ रहेछ। अन्त म त सानै जस्तो लाग्छ, अब आफूलाई चाहिँ सानै जस्तो लाग्छ, म बिहे गरेर जाँदा सानै हुनुहुन्थ्यो, त्यही भएर सानै जस्तो लाग्छ। अनि त्यही हो साथीहरू, अब मेरो भ्लग यस्तै भयो, कस्तो हुन्छ मेरो भ्लगलाई माया गर्नु नछोड्नु होला भन्दै आजलाई यतिमै मेरो भ्लग स्थगित हुन्छ। हस् त bye, love you all. You all भन्दा त पनि
Love you all.
फ्याङ्की पो दियो तैँले त।